भोजपुरमा एकै परिवारको 4 जनाको हत्या भएको छ। असार 22 गते भोजपुरका एक व्यक्तिले आफ्नो परिवारका 4 सदस्यको हत्या गरेका छन्। भोजपुर नगरपालिका 2 हेलौछा बस्ने राजेन्द्र राईले रामप्रसाद राई गाउँपालिका 2 का धोलेखानीमा सासू ससुरा, श्रीमती र सालुको धारिलो हतियार प्रयोग गरी हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार राई आफूले शनिबार राति 1:15 बजे प्रहरी कन्ट्रोलमा फोन गरेर ममाथि चक्कु प्रहार भएकाले मैले मान्छे मारे, मलाई पक्राउ गर्न आउनुहोस् भनेर फोन गरेका थिए। त्यसपछि तत्काल अस्थायी प्रहरी चौकी ओख्रेबाट प्रहरी सहायक निरीक्षक अशोक कुमार खवास र जिल्ला प्रहरी कार्यालय भोजपुरबाट हलदार नेतृत्व टोली परिचालित भएको थियो। घटनास्थल रामप्रसाद गाउँपालिका 2 धोलेखानीमा प्रहरी पुग्दा राजेन्द्र राईका ससुरा 68 वर्षीय बेलबहादुर गिरी र सासू मन्जु गिरी, उनका श्रीमती र सालोको शव फेला परेको थियो। प्रहरीले श्रीमती र सालोको अन्डर एज भएका कारण नाम नखुलाएको बताएको छ भने श्रीमती 16 वर्ष र सालो 10 वर्षीय रहेका छन्। राजेन्द्र राईलाई भने रामप्रसाद गाउँपालिका वार्ड नम्बर 1 हब्बु भन्ज्याङ भन्ने ठाउँबाट घाइते अवस्थामा फेला पारेर प्रहरीले नियन्त्रणमा लिएको छ। 4 जना हत्या भएको ठाउँ र राजेन्द्र घाइते अवस्थामा फेला परेको ठाउँ करिब 4-5 किलोमिटरको दूरी अन्तर छ। राजेन्द्र राईको पेटमा धारिलो हतियारको चोट छ भने उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उनले शनिबार राति 11 बजे सासुआमाले चक्कु हानेपछि आफूले 4 जनाको हत्या गरेको प्रारम्भिक बयान दिएका छन्। उनी बिस्तारै बिस्तारै बोल्न सक्छन्, आफूले हत्या गरेको भनेका छन् भने घटनाबारे अनुसन्धान भइरहेको इन्सपेक्टर दीपक श्रेष्ठले बताउनु भएको छ। उनको करिब 1 वर्ष अगाडि प्रेम विवाह भएको थियो। हवस् त, यो दुःखद खबर यहीँ अन्त्य गर्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। हाम्रो बिजी नेपाललाई हेर्दै गर्नुहोला। नमस्कार।